नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहोनी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
अब हाम्रो देशको राजनीति कता जाला भन्नु त, सहमतितिर जाला कि विमतितिर जाला?
सहमति र विमति भन्दा पनि भ्रष्टाचारतिर बढेर गएको छ।
कसरी भ्रष्टाचार बढिरहेको छ ठ्याक्कै भन्नुहोस् त मलाई।
अब भ्रष्टाचार र अराजकता बढेको छ र नेपाल सरकार चाहिँ पहिले निर्णय गर्ने अनि पछि फेरि पछुताउने एउटा चाहिँ मूर्खको रूपमा नेपाल सरकार देखिन लागेको छ। त्यही हो।
तर तपाईँलाई थाहा छ, प्रधानमन्त्रीले भन्नुभयो नि त हिजो, मैले कसैको दबावमा यो विषादी जाँच्ने कुरामा छ नि आफूलाई पछि हटाएको होइन, आफू पछि हटेको होइन, यो समय र परिस्थितिको कुरा हो। किनभने अहिलेसम्म छ नि हाम्रो देशमा त्यस्तो किसिमको प्रयोगशाला छैन नि त, विषादी जाँच्नु पर्यो नि त।
प्रयोगशाला छैन भनेदेखि प्रयोगशाला पहिले बनाएर अनि विषादी जाँच गर्नुपर्ने होइन। प्रयोगशाला चाहिँ नबनाउने अनि रोकिदिने भन्नुको मतलब मैले विषादीको लागि रोक्नु भनेको हाम्रो सिमानामा विषादी औषधि नआओस् भनेर रोक्नु भनेको त्यो राम्रो कुरा हो। तर रोक्न चाहिँ रोक्ने, तर जाँच्ने चाहिँ सुविधा चाहिँ तपाईँको बोर्डरमा नराख्ने हो भने त्योभन्दा मूर्खता के हुन्छ? र आवेशमा आएर एउटा निर्णय गर्दै रोकिदेऊ भनेर भन्यो, रोकिसकेपछि ओहो रोक्नु त ठिकै थियो, तर चाहिँ रोक्नलाई चाहिँ व्यवहारिक गराउनको लागि त प्रयोगशाला राख्नु पर्यो, त्यो नै बिर्सिएछ भनेर भन्ने यस्तो खालको अराजकता, यस्तो खालको निर्णय, यस्तो खालको शैली, यो के सरकार हो तपाईँको? हरेक कुरामा देख्नुहुन्छ तपाईँ। गुठी विधेयकमा पनि त्यस्तै भयो, एकदम चाहिँ गुठी विधेयक भनेर ल्यायो, त्यसपछि चाहिँ त्यसलाई चाहिँ रोकियो। अनि त्यसपछि तपाईँको निर्माण व्यवसायीहरूको लागि भनेर नयाँ नियम लिएर आइयो, नयाँ नियम लिएर आइएपछि विरोध भयो, विरोध भइसकेपछि त्यो नयाँ नियमलाई पुरानै खारिजै गरियो एक किसिमले। यहाँ त शङ्का त के लाग्यो भने यो एउटा हचुवामा सरकार चलिराखेको छ अथवा निर्णय गर्ने र निर्णय फेर्ने नाउँमा लेनदेन हुने काममा सरकार चलिराखेको छ, त्यही हो।
तर विषादी परीक्षण गर्नको लागि त सबै कुरा चाहिन्छ नि, पूर्वाधार त चाहियो नि डाक्टर प्रकाश।
त पूर्वाधार किन नबनाएको त? पूर्वाधार नबनाइकन तपाईँ घर नबनाइकन म घरमा छरेँ भनेर तपाईँ कल्पनामा जाने, पूर्वाधार किन नबनाएको? त्यो पूर्वाधार बनाउन उहाँलाई कसले रोकेको छ? पैसाको कमी छैन। उहाँलाई खर्च गर्नको लागि उहाँहरूलाई मोटर हवाईजहाजको लागि हेलिकप्टरको लागि अरबौँ रुपियाँ खर्च गर्न मिल्छ भने बोर्डरमा लगेर विषादीको ल्याबोरेटरी राख्नुको लागि 2-3 महिनामा सकिँदैन? त्यो काम किन नगरेको? भन्नुको मतलब यही हो, हचुवाको तालमा
तर क्वारेन्टाइनलाई चाहिँ सुदृढ गरेर मात्रै जाँच्न सकिन्छ विषादी भनेर प्रधानमन्त्रीले बताउनु भएको छ नि।
के भन्नुभयो
क्वारेन्टाइनलाई चाहिँ एकदम सुदृढीकरण गर्नुपर्छ भन्ने।
बुझे, जे सुकै गरेर भए पनि विषादीको क्वारेन्टाइनलाई सुदृढीकरण गर्ने, प्रयोगशाला खडा गर्ने, त्यो काम गरेर अनि तपाईँको चाहिँ विषादीको यो जाँच सुरु गरे भने हुन्थ्यो नि। आखिर उहाँहरूले आफूलाई मूर्ख साबित गर्नुभएको छ, मूर्ख साबित गर्नुभएको छ। कुनै तपाईँको तयारी बिना एउटा कुनै काम गर्नुहुन्छ भने तपाईँ त्यो मूर्खता होइन, राम्रो काम पनि मूर्खता भयो त्यो।
तर दुई देशबीचको सम्बन्धको कुरा पनि आयो, नेपाल भारत सम्बन्धको कुरा पनि आयो, तपाईँले राम्रोसँग हेर्नु भएको छ।
नेपाल भारत सम्बन्धलाई हेर्नुहोस्, नेपाल भारत सम्बन्धलाई यसै साना साना कुराहरूले गर्दाखेरि अब हामी चाहिँ तपाईँको तल पर्ने, हामी आफूलाई मूर्ख पार्ने साबित गरिरहेका छौँ। र भारतकै पक्षमा पनि भारतले पनि आफ्नो सिमानामा नेपालबाट निर्यात हुने मालको लागि भारतले पनि जाँच प्रयोगशालाहरू स्थापना गर्नुपर्ने हो। त्यो नेपाल सरकारको आर्थिक कूटनीतिले त्यति गराउन सक्नुपर्ने हो। नभएदेखि हेर्नुहोस्, बेसार जान्छ 10 दिन 15 दिन 20 दिन उहाँले रोकिदिनुहुन्छ, चिया जान्छ 10 दिन 15 दिन 20 दिन भारतले रोकिदिन्छ। अनि त्यो रोकेको किन भनेर भन्दाखेरि त्यो स्याम्पल लगेर कलकत्तामा लगेर तपाईँको चाहिँ जाँचेर लिएर आउँदाखेरि त यहाँ त माल सामान त बिग्रिसक्छ नि। भनेदेखि कमसेकम नेपाल र भारतले आफ्नो जहाँ जहाँ तपाईँको अन्तर्राष्ट्रिय सिमानामा भारतले भारतपट्टि र नेपालले नेपालपट्टि प्रयोगशाला किन नराख्ने? हामी दुई देशका आर्थिक सम्बन्ध, दुई देशका व्यापार सम्बन्धका बारेमा कुरा गर्छौँ। यति कुरो गराउनको लागि नेपाल सरकार किन नसक्ने? नेपाल र भारत सरकार मिलेर यति काम गर्न किन नसक्ने? आफ्नो आफ्नो सिमानामा चाहिँ प्रयोगशाला राखेर दुवै देशको आर्थिक व्यापारलाई अगाडि बढाउनको लागि किन तयार नहुने? वास्तवमा यस्ता कुराहरूमा खोइ नेपाल सरकारको चाहिँ पहल कदमी।
तर तपाईँलाई थाहा छ नयाँ ल्याब राख्नको लागि मात्र 28 करोड रुपियाँ लाग्ने रहेछ नि त।
केलाई
28 करोड रुपियाँ लाग्ने रहेछ अहिलेको अवस्थामा ल्याब राख्नको लागि, प्रयोगशाला बनाउनको लागि।
ल्याब राख्नुको 28 करोड रुपियाँ दाम कुनै ठुलो कुरा होइन। हेर्नुहोस्, त्यो ल्याब 28 करोड रुपियाँ दाम ल्याब राखेर विषादीको चिज आएको छ भने त्यसलाई नेपालमा रोक्ने काम नेपालले गर्नुपर्छ।
कुनै ठुलो कुरो होइन। तपाईँ 1.5 अरब खर्च गरेर राष्ट्रपतिको लागि हेलिकप्टर ल्याउन सक्नुहुन्छ भने 3 करोड जनताको लागि स्वास्थ्यको संरक्षण गर्नको लागि 28 करोडको ल्याब तपाईँ राख्न सक्नुहुन्न? खर्च त्यो 1.5 अरबको चाहिँ हेलिकप्टरलाई बन्द गरिदिनुहोस्। 50 करोडको चाहिँ प्रधानमन्त्रीको नयाँ निवास बनाउने कामलाई बन्द गरिदिनुहोस्। तपाईँका प्रदेश प्रमुख र प्रदेश मन्त्रीहरूलाई चाहिँ काठमाडौँमा चाहिँ 1 अरबभन्दा बढीको चाहिँ निवासहरू बनाउने काम बन्द गरिदिनुहोस्। जनताको लागि खर्च गर्नुहोस् त्यो पैसा, ल्याबोरेटरी बनाउनुहोस्, तपाईँको 5वटा 6वटा 7वटा ठाउँ बनाउनुहोस्, 1 अरब त्यसमा खर्च गर्नुहोस्, जसले गर्दाखेरि जुन चिज बाहिरबाट आएको छ त्यसमा विषादी छ कि छैन भनेर राम्रोसित जाँच्ने व्यवस्था गर्नुहोस् न तपाईँ, अनि त्यसपछि लगाउनुहोस्। पैसाको कमी होइन यो त प्राथमिकताको कमी हो। यो त प्राथमिकता नेपाली जनता प्राथमिकतामा छैन, नेपाली जनतालाई हित गर्छु भन्ने कुरा प्राथमिकतामा छैन। खालि बुद्धिजीवीहरूलाई गाली गरेर के देश बन्छ? खालि आफ्ना विरोधीहरूलाई खला पार्छु भनेर देश बन्छ?
तर भन्नुभयो त प्रधानमन्त्रीले प्रचण्डले भन्नुभयो त हाम्रो देशमा डिग्रीले मात्रै काम गर्दैन, डाक्टर बाबुराम भट्टराईको डिग्रीले पनि केही काम गरेन भनेर तर्क आयो नि त प्रधानमन्त्रीको।
डिग्रीले पनि काम गर्दैन, एसएलसी फेल भएर पनि काम गर्दैन। जनतालाई काम गर्ने इच्छा हुनु पर्यो, जनताप्रति इमान्दारी हुनु पर्यो, नियत साफ हुनु पर्यो र सबैलाई चाहिँ तपाईँको चाहिँ लिएर हिँड्न सक्छु भन्ने एउटा आदर्श हुनु पर्यो, इमान्दारी र चरित्र हुनु पर्यो। त्यही कुरो देखिएको छैन नि त अहिले।
तर तपाईँले हेर्नु भएको छ पछिल्लो समय केपी शर्मा ओलीको नेतृत्व सरकारले अब बजेट राम्रो ल्यायो भनेर बहस सुरु भएको छ। तपाईँ त्यतातिर आफ्नो दृष्टिकोण राख्दाखेरि के लाग्छ?
बजेट भनेको कुरा हेर्नुहोस्, अब अहिले चाहिँ यो असारे विकास भएको छ, अब के भन्नु त्यसलाई तपाईँ राम्रो भन्नुहुन्छ कि नराम्रो भन्नुहुन्छ? त्यसलाई नियन्त्रण गर्नको लागि जे पैसा छ तपाईँसित, थोरै थोरै जे पैसा हो त्यसलाई राम्रोसित सदुपयोग गर्ने व्यवस्था, सदुपयोग गर्ने तपाईँको इच्छा शक्ति, सदुपयोग गर्ने तपाईँको नियत, सदुपयोग गर्ने तपाईँको चरित्र, सदुपयोग गर्ने तपाईँको इमान्दारी चाहियो। त्यही कुरो छैन अहिले। जहाँ चाहिँ भ्रष्टाचार बढेर गएको छ र यो शासनमा बस्ने भनेको हामी सत्तामा बस्नेहरूको अब सुखभोग गर्ने, हामी सत्तामा बस्नेहरूको लागि एउटा साम्राज्य बनाउने, हामी सत्तामा बस्नेहरूको लागि अकण्टक हामीले चाहिँ 5 वर्ष राज गर्न पाउनुपर्छ, अरू कसैले बोल्नु हुँदैन भन्ने मनस्थिति लिएर जब शासनमा बस्नेहरू जान्छन् त्यो बेलामा बजेटका जस्तासुकै अङ्क भयो भने त्यसको के मतलब हुन्छ र?
तर तपाईँलाई थाहा छ सत्तापक्ष र प्रतिपक्षीहरू पनि अहिलेको अवस्थाको कुरा गर्दाखेरि, साना दल र ठुला दलको कुरा गर्दाखेरि पनि भ्रष्टाचारको लागि चाहिँ सबैमा सहमति छ, सहकार्य छ, मिलोमतो छ।
अरू दलको कुरा नगर्नुहोस्, तपाईँ हेर्नुहोस्। तर के भनेर भन्दाखेरि भ्रष्टाचारको कुरोमा जसले गरोस् भ्रष्टाचार, विकसित देशहरूमा समेत दक्षिण कोरियामा राष्ट्रपतिलाई भ्रष्टाचारमा थुने, अघि पाकिस्तानमा पनि तपाईँको प्रधानमन्त्रीलाई भ्रष्टाचारमा परेका छन् भनेर भने नेपालमा भ्रष्टाचार गर्नेहरूले जो शासनमा बसेर अकण्टक बसेका छन् उनीहरूले सम्झ्युन्, जनताले हिसाब किताब लिन्छन्। र अहिले जुन तरिकाले भ्रष्टाचार वृद्धि भएको छ, मैले त बारम्बार भन्ने गरेको छु, तपाईँको नेपाल वायु सेवा निगमको प्रधानमन्त्रीले भन्नुभयो म तिमीहरूलाई पैसा दिन्न, तिमीहरूले काम गरेनौ भनेर। त्यसो भएदेखि कुनै योजनै नबनिकन, कुनै योजनै तयार नभइकन अरबौंको हवाईजहाज किन किनेर ल्याइयो? के कमिसनको लोभमा होइन? कमिसनको लोभमा हवाईजहाज किनेर ल्यायो, अब अहिले हवाईजहाज चलाउने रुट छैन, हवाईजहाज चलाउने व्यवस्थापन छैन, हवाईजहाज चलाउने पाइलट छैन, हवाईजहाज चलाउने मान्छे छैन र देश चाहिँ टाटमा जाने र कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको पैसा चाहिँ दुरुपयोग हुने, त्यो गर्ने जिम्मेवारी के सरकारमा बस्ने मन्त्री प्रधानमन्त्रीले लिनु पर्दैन? गाली गर्नुहुन्छ उहाँ चाहिँ के भने नेपाल वायु सेवा निगमलाई।
त्यसमा वाइट बडी खरिद प्रक्रियामा भ्रष्टाचार भएको कुरा तपाईँले स्वीकार्नु, भ्रष्टाचार भएको छ वाइट बडीमा।
व्हाइट बडीमा हो त नि भ्रष्टाचार भएको भन्ने कुरा त संसदीय समितिले लेखेर दिइसकेको छ, 5 अरबभन्दा बढी कहाँ कहाँ गयो त्यो पैसा, त्यो हिसाब जनताले खोज्छन्। आज सत्तामा बसेको छ भन्दैमा त्यसलाई आँखा चिम्लेर जनताले बिर्सन्छन् भन्ने कुरा होइन। हेर्नुहोस्, समय आउँछ।
Thank you so much doctor Prakash Chandra Lohani, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।